फेरि पनि नयाँ र रमाइला कथा सुन्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
हेलो नानी बाबुहरू, फेरि भेटेर खुसी लाग्यो। नयाँ कथा सुन्ने होइन त? ल अब सुरु गरौँ। लोभी कुकुर। एकादेशको कुरा हो, एउटा लोभी र स्वार्थी कुकुर थियो जसलाई साथीहरूसँग आफ्नो खाना बाँड्न मन पर्दैन थियो। हरेकचोटि जब उसले केही खाना पाउँथ्यो, ऊ कुनामा गएर एक्लै खाने गर्थ्यो। एक दिन त्यो कुकुरले एउटा भैँसीलाई बाटोमा भेट्यो। त्यो भैँसी एकदमै भोकाएको थियो। भैँसीले कुकुरलाई भन्यो,
प्रिय साथी, मैले 5 दिनदेखि केही खाएको छैन। म निकै भोकाएको छु। के तिमीलाई थाहा छ हरियो लामो घाँस कहाँ पाइन्छ?
कुकुर त एकदमै स्वार्थी थियो। उसले जवाफ दियो,
म जाबो घाँसपात खाँदिनँ, तर मलाई थाहा छ हरियो कलकलाउँदो घाँस कहाँ पाइन्छ।
भैँसीलाई यो सुनेर अझ भोक लाग्यो र उसले भन्यो,
ओहो हो हो, कृपया कहाँ पाइन्छ मलाई भन न। मेरो भोको पेट, I can't wait.
कुकुरले धुर्त पारामा भन्यो,
किनकि म घाँस खाँदिनँ, म तँलाई पनि खान दिन्न। म तँलाई घाँसको बारेमा केही भन्नेवाला छैन।
भैँसीलाई धेरै दुःख लाग्यो र रिस पनि उठ्यो।
तिमी एकदम लोभी रहेछौ। यो लोभको कारणले गर्दा आफूसँग भएको चिज पनि तिमीले गुमाउने छौ।
कुकुरले भैँसीको कुरालाई हाँसेर उडायो र घरतिर लाग्यो। घर जाँदै गर्दा उसले एउटा लामो र मासुले भरिएको हड्डी देख्यो। त्यो हड्डी खाएको सम्झिँदा पनि उसका आँखा चम्किन थाले।
मेरो प्यारो मिठो हड्डी, तिमी मेरो हौ। म तिमीलाई कतै छोड्दिन। तिमी एकदम स्वादिष्ट देखिन्छौ र म चाहदिनँ कसैले तिमीलाई देखोस् पनि। तिमीलाई म एक्लै नदी छेउमा गएर खान्छु जहाँ कोही पनि नहोस्।
ऊ नदीतिर हतार हतार कुद्न थाल्यो। नदी नजिकै पुगेपछि उसलाई अझ बढी भोक र तिर्खा लाग्यो। उसले मनमनै भन्यो,
म निकै तिर्खाएको छु। सबैभन्दा पहिला म चिसो पानी खान्छु।
पानी खान नदीमा हेर्दा उसले त्यहाँ एउटा अर्को कुकुरले मुखमा हड्डी समातेको देख्यो। उसले सोच्यो,
यो बेवकुफ जस्तो देखिने कुकुरलाई त्यस्तो स्वादिष्ट हड्डी म कहाँ खान दिन्छु र? मलाई जसरी नै त्यो लिनु छ।
ऊ त्यो अर्को कुकुर देखेर गुर्राउन थाल्यो। उसले भुक्नलाई आफ्नो मुख खोल्ने बित्तिकै हड्डी नदीमा खस्यो। हड्डी झर्दा कुकुरको अनुहारमा पानीको छिटा पर्यो, जसले उसलाई थाहा भयो कि उसले आफ्नो प्रतिबिम्बलाई नै अर्को कुकुर सोचेको रहेछ। उसले आफ्नो मिठो हड्डी गुमायो र उसलाई त्यो रात भोकको पेट नै सुत्नु पर्यो। उसले भैँसीको कुरा सम्झियो कि लोभको कारणले उसले आफ्नो चिज पनि गुमाउनेछ। उसले आफैसँग बाचा गर्यो कि अबदेखि कहिले लोभ गर्ने छैन। यो कथाबाट हामीले के सिक्छौँ भने कहिले पनि लोभ र स्वार्थ गर्नु हुँदैन। सबैसँग बाँडीचुँडी खाउँ, सबैसँग राम्रो व्यवहार गरौँ। हस् त फेरि भेटौँला। टाटा, बाई बाई।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला, फेरि भन्दा कुरुकुरु आउला।